राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्तिलाई थुनामै राख्नुपर्ने माग गर्दै उच्च अदालतमा निवेदन दर्ता भएको छ। धरौटीमा छाड्ने काठमाडौँ जिल्ला अदालतको आदेश त्रुटिपूर्ण भएको दावी गर्दै सरकारले त्यसविरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गराएको हो। उच्च सरकारी वकिल कार्यालयका प्रमुख तथा सहन्यायाधीश वक्ता शङ्कर खत्रीले उच्च अदालत पाटनमा निवेदन दर्ता गराएको बताए। जिल्ला अदालतको आदेश बदर गरी थुनामै राख्नुपर्ने माग गर्दै सोमबार अदालतमा निवेदन दर्ता भएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणका प्रतिवादी लामिछाने सहितका व्यक्तिलाई धरौटीमा छाड्नु गलत भएको दावी गर्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ उच्च सरकारी वकिल कार्यालय पुगेका थिए। एक साता अघि आएको निवेदन अध्ययन गरेर उच्च सरकारी वकिल कार्यालयले सोमबार निवेदन दर्ता गराएको हो। निवेदनमा धरौटीमा छुटेकाहरूलाई थुनामै राख्नुपर्ने माग गरिएको छ। खत्रीका अनुसार स्वर्णलक्ष्मी सहकारी ठगीमा प्रतिवादी बनाएर धरौटीमा रिहा भएका 4 जना विरुद्ध निवेदन दर्ता भएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, स्वर्णलक्ष्मी सहकारीका लेखा समिति सदस्य सुन्ता नेवा र सञ्चालक समिति सदस्य कमल लामा रहेका छन्। उनीहरू सबैलाई काठमाडौँ जिल्ला अदालतले धरौटीमा छाड्ने आदेश दिएको थियो। अदालतको आदेशपछि उनीहरू सबै धरौटी बुझाएर रिहा भएका थिए। लामिछानेलाई माघ 2 मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले 60 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगीकै अर्का प्रतिवादी जोशीलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद पोखरेलले माघ 7 को एकल इजलासले 50 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। उनी पनि धरौटी बुझाएर रिहा भएका थिए। त्यसअघि लेखा समिति सदस्य नेवा र सञ्चालक समिति सदस्य लामा पनि क्रमशः 4 लाख र 3 लाख धरौटीमा रिहा भएका थिए। 23 पुसमा काठमाडौँ जिल्ला अदालत न्यायाधीश पदमराज पाण्डेको एकल इजलासले उनीहरूलाई धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। यो सहकारी ठगी प्रकरणको अनुसन्धान जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको थियो। काठमाडौँ प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिल कार्यालयले 21 पुसमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। 29 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गरेको थियो। 1,19,30,90,493 बिगो माग दावी गरिएको थियो। यता प्रहरीले मुद्दा चलाउन सिफारिस गरेका 5 जनालाई भने सरकारी वकिल कार्यालयले उन्मुक्ति दिएको थियो। नेपाली काङ्ग्रेसकी प्रतिनिधि सभा सदस्य सांसद माया राईसहित सुजल श्रेष्ठ, मीरा बमजन, एम कुमार नाल्बो र पुनम कुमार चालिसेलाई उन्मुक्ति दिएर मुद्दा दायर गरिएको थियो। यता थुनामै राख्नुपर्ने माग गरिएको मध्ये पूर्व डीआईजी जोशीलाई भने सोमबार जिल्ला अदालत रूपन्देहीले बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको छ। अदालतको आदेशपछि उनी कारागार चलान भएका छन्। यता रवि भने स्वर्णलक्ष्मीको केसमा धरौटीबाट छुटेर सहारा चितवनको ठगी प्रकरणमा अदालतमा उपस्थित भएका थिए। चितवनमा पनि 1 करोड रुपैयाँ धरौटी बुझाएर उनी रिहा भएका छन्। उनी विरुद्ध पर्साको सानोपाइला सहकारी ठगी प्रकरणमा मुद्दा दर्ता हुन बाँकी नै रहेको छ। अनुसन्धान अन्तिम चरणमा पुगेको भन्दै केही दिनमा मुद्दा दर्ता गर्ने तयारी गरिएको छ।